दृश्यमा देखिएको भिडियो 2020 को हो। यो यात्रा गर्ने क्रममा कोभिड र मेरो पहिलो बडीमालिका यात्रा पनि थियो अनि यो समयमा कोभिड चाहिँ मात्र 9 महिनाको थियो। मैले यो भिडियोलाई सुरुवातमा किन प्रस्तुत गरेँ भन्दाखेरि जनै पूर्णिमाको बेलामा जुन एउटा हरियाली हुन्छ यहाँको अनि एउटा भक्तीर्थयात्रीहरूको जुन एउटा भिडभाड हुन्छ यो डाँडाहरूमा, सम्पूर्ण पाटनहरूमा मानिसहरू भरिएको हुन्छ, खचाखच मान्छे भरिएको हुन्छ, बस्ने ठाउँ पनि हुँदैन। जनै पूर्णिमा भन्दा अघि पछिको समयमा चाहिँ बडीमालिकाका यी पाटनहरू कस्तो अवस्थामा रहन्छन् भन्ने कुराहरू देखियोस् भन्नको लागि पनि यो मैले भिडियो प्रस्तुत गरिरहेको छु।
पछि सबैभन्दा समस्या भनेको मन्दिर टुप्पामा छ। यहाँ कोभिड हो, यहाँ बस बस बस। मन्दिर टुप्पामा भएको हुनाले यहाँ चाहिँ क्याम्पिङ गर्नको लागि सबैभन्दा समस्या बस्नको लागि। अनि यति धेरै टेन्टहरू छ अनि यहाँ ठाउँै पाउँदैन खास। अब आजको रात चाहिँ हामीले जसरी भए पनि काट्नुपर्ने हुन्छ, जहाँ भए पनि टेन्ट राखेर। यस्तो छड्केमा टेन्ट राखिराख्नु भएको छ यहाँ यस्तो। अनि यहाँ सुत्न मिल्छ? यहाँ सुत्न मिल्छ छड्केमा? मिल्छ सुत्न यसोमा? यहीँ राखिदिने हो टेन्ट। एकदमै गाह्रो छ यहाँ भिड भएको हुनाले टेन्ट राख्नको लागि समस्या। खोइ हजुर ल आइपुग्यो नि होइन? ल ठिक छ। हिजो टाउको साउको दुख्यो भने आज ठिक छ नि। सुप्रभात सबैजनालाई, जय बडीमालिका माता की। अहिले चाहिँ बडीमालिकाको मन्दिर दर्शन गर्नको लागि बिहानदेखि मानिसहरूको यहाँ हेर्न सकिन्छ लाइन। अब हजुर दर्शन गर्ने होइन, म घुम्दैछु। सो अब यो लाइनहरू चाहिँ सबैजना अब मन्दिर दर्शन गर्नको लागि हो। हेर्न सकिन्छ यस्तो ठुलो भिडहरू छ। हजुर उता तल जाउँ। यो बडीमालिकाको लाइभ हेर्न सकिन्छ अहिले यहाँ हाम्रो भक्तजनहरू चाहिँ यो मन्दिर दर्शन गर्नको लागि पुरै लाइन घुइँचोहरू हेर्न सकिन्छ। यहाँको अवस्था अहिलेको यो मेन मन्दिर भयो जहाँ चाहिँ भक्तजनहरूले अन्तिम आशीर्वाद लिएर प्रसाद लिएर ग्रहण गरेर चाहिँ यहाँबाट फेरि तल नाटेश्वरी मन्दिरतिर जानुहुन्छ यहाँको भक्तजनहरू।
देवी की, सुभद्रा देवी की, सुंदरा देवी की, नवदुर्गा देवी की, बारबाई मस्ता की, श्री शम्भुनाथ की, काशी विश्वनाथ की, गया गजदर नाना सरोवर कविलास की, सात सागर की, अष्टै पर्वत की, गुरु गोरखनाथ की, गुरु चन्द्रनाथ की, बटु भैरवनाथ की, सात बार की, 27 नक्षत्र की, 28 जगह की, पन्ना तिथि की, सोह्र करा।
जय माता जय माता।
र जुन ठाउँमा बडीमालिका माताले बास गर्दै आएको स्थान भएर नै हामी आज यहाँ पुगेका छौँ। र पहिलादेखिकै रिवाज अनुसार नै हामी चलिआएर यो बडीमालिका मातालाई कोसेलीको रूपमा गोरखनाथबाट यो पटेरो लिएर हामी यहाँ उपस्थित भएका छौँ। र त्यो गोरखनाथको प्रतिनिधित्व गरेर अहिले डोटी जिल्लाबाट म दिलबहादुर रावललाई यहाँ पठाएको छु।
बडीमालिका दर्शनको अन्तिम भागको भिडियोमा यो स्थान सुदुरपश्चिम प्रदेशको कैलाशमाण्डौ त्रिवेणी 6 पञ्चधारा बाजुरा जिल्लामा पर्दछ। यहाँ प्रत्येक वर्ष मालिका चतुर्दशीका दिन मुख्य पूजा हुन्छ। बडीमालिकामा दुईवटा पुजारीहरूले पूजा गर्दछन्। यीमध्ये एकजना कालीकोटबाट आउँछन् भने अर्को एकजना बाजुराका पुजारी रहनेछन्। बडीमालिका मन्दिरमा जुन लाग्ने मेलाको लागि चाहिँ एउटा किंवदन्ती पनि छ। पौराणिक कथा अनुसार महादेवकी पत्नी सतिदेवीका पिता दक्ष प्रजापतिले यज्ञ गर्दा महादेव र सतीलाई बोलाएनन्। सतिदेवी दक्ष प्रजापतिको यज्ञ स्थलमा गएर पितासँग आफ्ना पति महादेवलाई नबोलाउनुको कारण सोधिन्। दक्ष प्रजापतिले महादेव भाङ भतुरो सेवन गर्ने, शमशानमा वास गर्ने, गलामा सर्पको माला लगाउने, जटाधारी भेष रहने, शरीरभरि खरानी घस्ने, बाघको छालाको पहिरन गर्ने हुनाले यो यज्ञमा बस्दा शोभा नभएको नबोलाएको भनी उत्तर दिए। आफ्नो पतिको यस्तो अपमान सहन गर्न नसकेर सतिदेवीले यज्ञकुण्डको अग्निमा हाम फालेर प्राण त्याग गरिन्। त्यसपछि महादेव रिसाएर वीरभद्रादि शिवगणलाई पठाएर दक्षलाई मारी दक्षको यज्ञ तहसनहस पार्न लगाएर त्यसपछि महादेव पत्नी वियोगमा पागल भएर सीता सतीदेवीको मृत शरीर बोकेर पुरा विश्व घुम्न थाले। यसै बेला भगवान विष्णुले आफ्नो चक्र सुदर्शन प्रहार गरी किरा पारेर सतीदेवीको मृत शरीर कुहाएर यसरी ठाउँ ठाउँमा सतीका अङ्गहरू पतन हुँदै पतन हुँदै झर्दै खस्न थाले। यसरी ठाउँ ठाउँमा सतीका अङ्गहरू पतन हुँदै झर्दै खस्न थालेपछि जहाँ जहाँ सतीका अङ्ग पतन भए त्यहाँ त्यहाँ एक एकवटा सिद्ध पीठ बन्दै गए। यसै क्रममा मल्लागिरी पर्वतमा सतीको बायाँ कुम पतन भयो। त्यसै मल्लागिरीलाई अहिले मालिका भनिन थाल्यो र यहाँ मल्लिका अथवा मालिका देवी शक्ति स्वरूपले रहन थालिन्। तसर्थ यस स्थानमा बडीमालिका मन्दिर स्थापना गरेर पूजाआजा गर्न थालिएको भन्ने चाहिँ एउटा किंवदन्ती पनि रहेको छ।
सो फाइनली बडीमालिकाको दर्शन सकियो। अब म चाहिँ नाटेश्वरीतिर अन्तिम पूजाका
अलि भरत अङ्कल चाहिँ माथि त आएन तल।
यो बाटो चाहिँ एकदमै एकदमै अप्ठ्यारो छ।
अहिले दिएपछि अन्ठाउन्न मान्छे पठायो। यिनीहरूले त त्यो छोइदिने मात्रै हो त भित्र, त्यो फ्याट्ट चाहिँ लिन्छन् ओछ्याउँछन् भित्र उसमा।
आमाहरू कहाँबाट आउनुभयो हजुरहरू?
सबैजना छौँ हजुर।
हजुर।
कमल बजार। ए ल, अब कति घन्टामा पुगिन्छ तल?
खै कति।
एभ्रिवान गाइज, यो चाहिँ हेर्न सकिन्छ बडीमालिकाबाट हाम्रो नाटेश्वरी मन्दिर जाने बाटो। यो मन्दिरको अब टुप्पै टुप्पा हामी जाँदैछौँ र हामीसँग यहाँ एकजना दुईजना भाइहरू, के मान्डु अरे, कैलाश मान्डुको भाइहरू पनि छन्। उनीहरूले मलाई यसो हेल्प गर्दैछन्, म त एक्लै छु। अनि बाटो चाहिँ एकदम चिल टाइपको छ, रमाइलो, सिधै टुप्पै टुप्पै हिँड्नुपर्छ पहाडको। सो पानी परिरहेछ हल्का, अनि बाटो अलिकति चिल्लो, अलिकति हिलो भएपछि अलिकति गाह्रो हुन्छ। जो अगाडि न। सो बाटो हेर्न सकिन्छ, यो भिर यतापट्टि कम्प्लिट दुईतिरै भिर छ, यताउता गर्दै हिँड्नु परिरहेछ अहिले हामी। सो बडीमालिका ट्रिप वास्तवमै भन्यो भने एकदमै एडभेन्चर छ। सिधै ठाडै डाउन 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 हो। करिब अब यो बाटो हाम्रो 4-5 घन्टासम्म, लोकल मान्छेहरूलाई 3-4 घन्टा लाग्छ अरे। अब हामी हिँड्न नसक्ने लुखुर लुखुर गर्नेलाई चाहिँ बेलुकैसम्म लाग्छ भनिरहेको छ। 9:30 भयो भर्खर, 5-6 बजीतिर पुगिन्छ होला। निरन्तर ओह्रालो बाटोको यात्रा छ आज। हिजोसम्म उकालो थियो, अनि चिल्लो छ बाटो एकदमै। यस्तो छ हात टेकेर, यस्तो यहाँ हात टेक्ने अनि यहाँ यसरी खुट्टा राख्ने, यस्तरी हिँडिरहेछ। सो बडीमालिकाको दुई तिनवटा कुरा यो यात्रामा मलाई भन्न मन लागेको कुरा। आएदेखि करिब 5 दिन हुन्छ अब भोलिसम्म। आज बेलुकादेखि त फोन लाग्छ होला। 4 दिन भयो नो फोन नो स्ट्रेस, फोनै नभएपछि टेन्सनै भएन एउटा कुरा। अनि मेन्टल्ली र फिजिकल्ली जति एउटा आफ्नो स्वास्थ्यको अवस्था कस्तो छ भनेर एउटा चेक गर्ने अवस्था पनि हो। 42 मिटरसम्मको हाइटको यात्रा मार्तडी बजारबाट करिब उकालै मात्रै थियो र अब ओह्रालै मात्रै छ। अनि ओए नलड हो यार, हेर्न सकिन्छ अलिअलि उतापट्टि आकाश खुल्दैछ। बब्बाल। कहाँ गएको कोभिड? मलाई छोडेर कहाँ गएको? यहाँ यस्तो अप्ठ्यारो बाटो छ, एक्लै एक्लै। जाउँ जाउँ, बिस्तारै बिस्तारै नै। सो हेर्न सकिन्छ यस्तो दामी छ ल्यान्डस्केप होइन। अनि जति राम्रो छ त्यति बाटो अलिक खतरा पनि छ यहाँ। जति बाटो राम्रो छ त्यति जय बडीमालिका, जति सुन्दर छ बाटो हेर्न सकिन्छ। यस्तो छ दुईतिर भिर यो होइन, त्यति नै डेन्जर पनि छ। सो बाटो सानो छ, बिचमा हिँड्नुपर्ने हुन्छ। अनि हाइटबाट डर लाग्ने मान्छेलाई चाहिँ एकदमै हुन्छ। सो बडीमालिकाको जति भने पनि हुन्छ नि, तारिफ गरेर सकिँदैन क्या, त्यो हेर्ने मान्छेले मात्रै फिल गर्न सक्छ क्या। यस्तो बवाल छ क्या। ल हेर्नुहोस् त 360 भ्यू बडीमालिका। अनि हामीसँग तिनवटा साउ छ, हामी चारजना छौँ। बाबु एउटा खाऊ तिमी होइन, तिमीहरू दुईजना बाँडेर खाऊ ल। ल्याउनु दाजुभाइ हो नि, क्याच। ल अब हामी चाहिँ यो एप्पल चाहिँ खाने अब, किनभने भोक लागिसक्यो, बिहानदेखि खाएको छैन। यो आजको खजाना। अब फेरि टुप्पामा चढ्नु पऱ्यो, ठाडो उकालो यता भिड, यता यस्तो भिड छ।
हजुरको नाम के हो?
मेरो कुशल।
ए कुशलको हेमान प्रभु यो फुलबेटी आएछ, अन्न धन तुलफलमा सम्पन्न गरिदिनुहोस् ला, नौगर सन्तोष जे मनले सोचेको सो पुरा गरिदिनुहोस् ला। हे विष्णु पानीकी माई प्रभु, यति टाढाबाट यहाँ पाल्नुभएको हेमान प्रभु, जे मनले सोचेको सो पुरा गरिदिनुहोस् ला। हे विष्णु पानीकी माई प्रभु, मनोशान्ति पुरा गरिदिनुहोस् ला,
कोभिड हो।
रक्षा गरिदिए बडीमालिका माता।
माथिको मैले मन्दिरको झिकेर यहाँ बाँधेको छु एउटा, यो है।
ए ठिक छ, ठिक छ,
ल जाउँ। ल दाइ, हजुरको नाम के अरे?
ठिक छ। हजुर, मेरो नाम नन्दु बुढा। हजुर हजुर, बसाइ मेरो यो त्रिवेणी नगरपालिका 6।
ए नन्दी बुढा। बसाइ कहाँ? हजुरको? अमर बुढा।
हजुर हजुर, त्यहाँ त्रिवेणी नगर हो।
बसाइ उतै तलै? ए ल ल हस्, ल धन्यवाद है।
हजुर, धन्यवाद।
नाटेश्वरी जाँदाखेरिको बाटोको तल हेर्न सकिन्छ सबै फुलबारी, यस्तो फुलहरू छ यहाँ सबै यहाँ टिप्दैछन्। यति धेरै प्रजातिको फुलहरू छ यहाँ। नाटेश्वरी झर्ने बाटो हेर्न सकिन्छ यो वरिपरि यहाँ चाहिँ फुलै फुलहरू पाउँछ यो खालको। अनि कोभिड चाहिँ पल्लो पुगेछ। किन? दाइ अनि दुध चिया छ कि छैन? अनि कालो चिया अलिक मजाले उमालेर अनि रोटा भइहाल्यो। अरू के छ? त्यो देखाउनु त भाँडा चनाको पाकेको छन् कि छैन? मासतिर काँचै खुवाए सबै। हेरौँ त। अनि खिर छ दाजु? खिर छैन। यो के हो यो? ए पानी हो। ल ठिक छ। ल यो चाहिँ अचार खाने अरे, के अरे नाम यसको? पदमचार भन्ने अरे। यो के अरे अचारको लागि एकदमै हेर मिठो कुरा चाहिँ हिँड्ने बेलामा पकाएर ठिक छ। अब अर्कोपल्ट आएको खाउँ। अघि नै पहाड भनेको के हो अनि उकालो भनेको के हो, त्यो पहाड चढ्नेलाई मात्रै थाहा हुन्छ। र साँच्चीको पहाड के हो, आजको उकालो चढ्दा झन् थाहा भइरहेछ। महाकसम उकालै सिधिँदैन। विशाल ढुङ्गा मुनि एउटा फुल चढाउने ठाउँ अनि सानो एउटा खाजा घर पनि रहेछ यहाँ, हेर्न सकिन्छ। खाजा घर। पाप काट्यो आजदेखि, आजदेखि मुक्ति पाउनुभयो।
भइहाल्छ त्यो, अब यताबाट जानु। हजुर, यताबाट भयो।
कोभिड
अङ्कल।
कोभिड यहाँ चाहिँ यहाँबाट जाऊ, जो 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 भित्र जो जो, यसलाई छिर्दै मैले जो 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 छिटो छिटो कोभिड।